सब्स्क्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि भविष्यमा अपलोड हुने सम्पूर्ण भिडियो हजुर कहाँ पुगोस् सबैभन्दा पहिले।
हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज म हजुरहरूमाझ एउटा हाम्रो यो प्रदेश नम्बर 5 को कोभिड-19 को एप्स आएको छ हैन। यो आएको त धेरै भयो, तर मैले आज यो बारेमा यसलाई म यसमा रजिस्टर गर्न गइरहेको थिएँ र त्यही बेलामा यसलाई रजिस्टर गर्दाखेरि यसको एउटा ट्युटोरियल भिडियो पनि बनाऊँ भनेर भिडियो बनाउन गइरहेको छु। यो प्रदेश नम्बर 5 को लागि हो, गभर्मेन्टको एप हो, तर स्पेसल प्रदेश नम्बर 5 को लागि हो साथीहरू। त्यसैले अरू प्रदेशमा यसको सायद युज नहुन सक्छ। मैले पुरा नेपालकै भेटेको छैन, यदि पुरै नेपालभरिको त्यो एप्स भेट्यो भने त्यो बारेमा पनि यस्तै ट्युटोरियल भिडियो बनाउने छु। आज चाहिँ म प्रदेश नम्बर 5 को एपलाई रजिस्टर म फर्स्ट टाइम गर्दैछु। रजिस्टर गरेर कसरी रजिस्टर गर्ने, रजिस्टर गरिसकेपछि के के फिचरहरू छ, कसरी सो गर्छ, कस्तो इन्टरफेस छ त भन्ने पनि मलाई केही जानकारी छैन। त्यो जानकारी होस् भनेर सुरुमा तपाईँहरूलाई भिडियो बनाइरहेको छु। ओके, त्यसपछि जस्ट यो प्रदेश नम्बर 5 को एपलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ प्ले स्टोरमा गएर, ओके, प्ले स्टोरमा गएर प्रोभिन्स 5 कोभिड-19 ट्र्याकर सर्च गरेपछि तपाईँको सुरुमै देखाएको छ। मैले जस्ट प्रोभिड मात्रै टाइप गरेको थिएँ, त्यही पनि यहाँ सुरुमै देखाइसकेको छ। जस्ट तपाईँले यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर जस्ट म यसलाई ओपन गर्छु साथीहरू। देख्न सक्नुहुन्छ यसरी आएको छ। यसलाई ओपन गरेपछि आऊ कोरोनालाई यता डटडटहरू लेखा होला, कोरोनासँग लडौँ भनेर होइन। अनि कोभिड-19ले विश्वभर हजारौँ मानिसहरूको ज्यान लिइसकेको छ, तर हामी सबै मिलेर कोरोना भाइरस विरुद्ध लागौँ भने पक्कै पनि यसमाथि काबु गर्न सकिन्छ। एकदमै साथीहरू, हामी सबै मिलेर एकजुट भएर कोरोनासँग लड्नुपर्नेछ। र त्यसको लागि तपाईँले यसलाई यो इन्फर्मेसनलाई स्किप गर्नु पनि सक्नुहुन्छ, अथवा तपाईँले जस्ट नेक्स्टमा क्लिक गरेर यसरी नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि आफू बचाउँ समाज बचाउँ भनेर एकदम राम्रो राम्रो ज्ञानगुणको कुराहरू हालेको छैन यहाँ। तपाईँले आफू र अरू कोहीलाई कोभिड-19 जस्ता लक्षण देखिएमा यस एप्स मार्फत हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यस पश्चात हाम्रो विज्ञ टोलीले तपाईँलाई सम्पर्क गरी मद्दत गरिन्छ। एकदमै युजफुल एप रहेको छ साथीहरू, एकदमै मलाई खुसी लाग्यो। म प्रदेश नम्बर 5बाट र हाम्रो प्रदेश नम्बर 5मा यो एप रहेछ, सायद अरू ठाउँमा पनि होला, मलाई थाहा भएन होइन। यदि तपाईँलाई त्यस्तो केही लक्षण छ भने चाहिँ तपाईँले आफै यो कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, यदि अरूलाई छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई विज्ञ टोलीले, त्योसँग सम्बन्धित टोलीले खबर गरेर हेल्प गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। त्यसपछि जस्ट नेक्स्टमा क्लिक गरौँ र आफ्ना र समाजको बारे सोचौँ। आफू र आफ्ना समाजको बारेमा सोच्नुपर्छ हामीले होइन। तपाईँ वा अन्य कोही भर्खरै विदेशबाट फर्किनु भएको छ भने यस एप मार्फत हामीलाई जानकारी दिनुहोस् र केही दिनका लागि निर्देशन अनुरूप क्वारेन्टाइनमा बस्नुहोस्। यदि तपाईँ आजभोलि त बन्द छ होइन, यदि पहिला आउनुभयो होला, यदि तपाईँ विदेशबाट आउनुभएको छ भने पनि यस एप मार्फत तपाईँले जानकारी दिन सक्नुहुन्छ होइन। सभ्य नागरिक भएर म आएको छु यस्तो भनेर। यदि अरू कोही हुनुहुन्छ भने पनि तपाईँले जस्तो भए कहाँ कन्ट्याक्ट गर्ने, के गर्ने, कसरी थाहा दिने भन्ने हुन्छ नि त होइन। यदि कोही छ भने त्यसको लागि यो एपबाट सजिलो हुनसक्छ। त्यसपछि डनमा क्लिक गरिदिनुहोस् र डनमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ प्रदेश 5 देखाएको छ माथि कोभिड-19 ट्र्याकिङ तथा सूचना प्रणाली, युजर नेम र पासवर्ड भनेको छ। हामी यसमा नयाँ छौँ अहिले होइन, युजर नेम पासवर्ड छैन। त्यसपछि लगइन गर्नुहोस् भनेको छ, एकाउन्ट छैन, साइन अप गर्नुहोस्। हाम्रो एकाउन्ट छैन, हामी साइन अप गर्छौँ। साइन अपमा क्लिक गऱ्यौँ। त्यसपछि भनेको छ allow province 5 COVID-19 track to access the device location भनेको छ। यो एकदमै जरुरी छ, यसैले गर्दा तपाईँको लोकेसन कहाँ छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो एक्सेस हुनेछ। त्यसको लागि तपाईँले यसलाई अलाउ गरिदिनुहोस्। अलाउ गरिसकेपछि तपाईँको यहाँ माथि नाम, थर, user name, email, mobile number, ठेगाना, पासवर्ड पुनः लेख्नुहोस् भनेको छ। ओके, हामी हाम्रो नाम लेख्छौँ यहाँ, स्पेस दिउँ। मेरो नाम लेखेँ होइन, मलाई त केही भएको छैन, जस्ट मैले तपाईँलाई यसलाई कसरी युज गर्ने भन्ने बारेमा जानकारी दिनको लागि भिडियो बनाइरहेको छु। ओके, ललित खड्का, सरी, यता फर्स्ट नेम रहेछ, यता लास्ट नेम रहेछ होइन। ओके, युजर नेम के राख्ने, ओके।
तपाईँले आफ्नो इमेल राख्नुहोस् अनि आफ्नो मोबाइल नम्बर राख्नुहोस्। नो नो, ओके। त्यसपछि तपाईँले ठेगाना राख्न सक्नुहुन्छ यहाँ। ठेगाना तुलसीपुर 6 गाइडर दाङ कमा NPL Nepal. अनि तपाईँले यहाँ पासवर्ड चुज गर्नुपर्ने हुन्छ। पासवर्ड के चुज गरौँ भनेपछि 19। ओके, हामीले पासवर्ड पनि सेट गरिसक्यौँ र आफ्नो नाम ठेगाना सबै भरिसक्यौँ। त्यसपछि तपाईँले जस्ट साइन अपमा क्लिक गर्नुहोस्। र साइन अपमा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस खुलेको छ। लक्षण रिपोर्ट गर्नुहोस् भनेको छ, आफ्नो अरूको। वैदेशिक आगमन रिपोर्ट गर्नुहोस् भनेको छ, आफ्नो अरूको। यदि तपाईँलाई त्यस्तो केही लक्षण छ भने चाहिँ तपाईँले जस्तो यो सुरुमा देखाएको मलाई मेसेज पनि आइसकेको छ साथीहरू, मैले यो डाउनलोड गरिसकेपछि तपाईँलाई डाउनलोड गर्नुभयो भनेर म त्यसबारे तपाईँलाई हल्का मेसेज सेन्ड गरेर बताउँछु। तपाईँले यसमा आफ्नोमा क्लिक गरेर आफूलाई केही त्यस्तो लक्षण देखेको छ भने चाहिँ यसमा क्लिक गरेर तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूलाई उहाँहरूले ट्र्याक गर्न सक्नुहोस्, तपाईँको बारे जानकारी लिन सक्नुहोस्। र अरूकोमा क्लिक गरेर तपाईँले अरू कसैको त्यस्तो लक्षण छ भने चाहिँ त्यो पनि जानकारी दिन सक्नुहुन्छ। साथै वैदेशिक आगमन रिपोर्ट गर्नुहोस् भनेको छ। यदि कोही विदेशबाट आएको छ यताउति होइन, त्यसको रिपोर्ट गर्नु सक्नुहुन्छ, किनकि अहिले यो सरकारले त जो जहाँ छ त्यही बस्ने भनेर लकडाउन गरेको, तर इन्डियाबाट धेरै मान्छेहरू नेपाल आउनुभयो होइन त्यो बेलामा, त्यही भएर जोखिम हुनसक्छ उहाँहरू आउँदाखेरि उहाँहरूसँग पनि कोरोना लिएर आउनुभयो कि भनेर होइन। त्यसैले त्यसरी तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। मलाई केही भएको त छैन, तर पनि कस्तो इन्टरफेस खुल्छ भन्ने मैले हजुरहरूलाई देखाउनको लागि जस्ट मैले आफ्नोमा क्लिक गरेँ। र आफ्नोमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ रिपोर्ट फारम भनेको छ। लिङ्ग चुज गर्नुहोस्, महिला पुरुष या अन्य, उमेर चुज गर्नुहोस्, कति उमेरको हुनुहुन्छ, सही हुनुहुन्छ भने एकदम तपाईँले एक्ज्याक्ट थाहा छ भने एक्ज्याक्ट राख्नुहोस्, नत्र अनुमानित राख्दा पनि हुने भयो। ठेगाना चुज गर्नुहोस्, अन्य केही विवरण भएमा उल्लेख गर्नुहोला लेखेको छ। र तपाईँको लक्षणहरू यहाँ देखाएको छ साथीहरू है, कोरोनासँग सम्बन्धित लक्षण हो कि होइन भन्ने कुरा हुनसक्छ। जिउ दुखाइ छ कि छैन, छ भने छ लेख्नुहोस्, छैन भने छैन लेख्नुहोस्। थाहा छैन त सायद पक्कै पनि चुज गर्नु नहोला, थाहा भइहाल्ला तपाईँलाई होइन। यो अरूको बारेमा चुज गर्दाखेरि युज हुनसक्छ यो अप्सन। अनि थकाइ लाग्ने छ कि छैन त्यो चुज गर्नुहोस्, पखाला चुज गर्ने भनेको छ, वाकवाकी छ कि नै त्यो चुज गर्ने भनेको छ। आराम गर्दा पनि सास छिटो भयो जस्तो लाग्ने होइन, यो कोरोना लक्षण भएकोलाई एकदम सास छिटो छिटो बढ्ने यस्तै के भन्ने सुनिन्थ्यो, त्यही बारेमा छ कि छैन भनेर त्यो तपाईँहरूको एक्ज्याक्ट हो कि होइन त्यो भन्ने गर्नको लागि यो सब डिटेलहरू भर्नुहोस्। त्यसपछि तपाईँले जस्ट पठाउनुहोस्मा क्लिक गरेपछि सायद तपाईँको डिटेल जान्छ उता, त्यसपछि उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ। ओके, यसरी तपाईँले जानकारी दिन सक्नुहुन्छ। यदि केही लक्षण छ तपाईँलाई या तपाईँको यता अरू कोहीलाई छ भने पनि तपाईँले यसरी यो विवरण भरेर तपाईँले जानकारी दिन सक्नुहुन्छ। आफ्नो जिम्मेवार नागरिकको भूमिका पुरा गर्नुहोस् साथीहरू। ओके, त्यसपछि अघि हामीलाई चाहिँ मैले लगइन गरिसकेपछि मेसेज आएको थियो, मेसेज एकदमै राम्रो लाग्यो मलाई, म तपाईँ जस्ट तपाईँलाई त्यो ओपन गरेर देखाउँछु साथीहरू। ओके, इन्फो एसएमएस भनेर मेसेज आएको छ। मैले लगइन एप राखेर लगइन गर्ने बित्तिकै ल देखाएको छ यहाँ, श्री ललितज्यू एप डाउनलोडका लागि धन्यवाद, कृपया आफ्नो र वरिपरिको अवस्थाबारे जानकारी प्रदान गरी सहयोग गरिदिनु होला, हार्दिक अनुरोध छ। प्रदेश सरकार प्रदेश नम्बर 5। एकदमै राम्रो होइन, एब्सोल्युटली। यदि त्यस्तो केही भएमा हामीले आफ्नो या अरूको पनि केही छ भने त्यो बारे हामीले जानकारी दिएर सरकारले हेल्प गर्नुपर्छ साथीहरू एकदमै यो अवस्थामा। ओके, तपाईँ पनि हेल्प गर्नुहोस् है त। त्यसपछि जस्ट फेरि त्यो एपलाई ओपन गरेँ र एपलाई ओपन गरिसकेपछि तपाईँको कोभिड-19 तथ्याङ्क भनेको छ, जस्ट यसमा क्लिक गरौँ। र तपाईँले यसमा कोभिड-19 तथ्याङ्कमा क्लिक गरिसकेपछि तपाईँको यहाँ जम्मा परीक्षण देखाएको छ साथीहरू। जम्मा परीक्षणमा हाम्रो नेपालमा चाहिँ अहिले 12,011 जनामा परीक्षण भएको रहेछ। अनि जम्मा सङ्क्रमित टोटल 57 जना सङ्क्रमित हुनुभएको रहेछ। त्यसमध्येमा 16 जना चाहिँ निको पनि भइसक्नु भएछ। अनि यता मुनि विश्व सङ्क्रमित भनेर देखाएको छ। यसमा तपाईँको जम्मा सङ्क्रमित 33,08,223 जना टोटल सङ्क्रमित हुनुहुँदो रहेछ, हुनुभएछ विश्वमा होइन। अनि कुल मृत्यु भनेको छ, कुल मृत्यु चाहिँ तपाईँको 2,34,105 जनाको चाहिँ कोरोनाबाट मृत्यु पनि भएको रहेछ। र निको भएको चाहिँ 10,42,822 जना निको हुनुभएको रहेछ साथीहरू। तपाईँकोतिरको के छ अपडेट? ओके, यो भयो तथ्याङ्क। त्यसपछि हामी अर्को कोभिड-19 समाचार भनेर देखाएको छ। यसमा तपाईँले कोभिड-19सँग रिलेटेड समाचारहरू पढ्न सक्नुहुन्छ। प्रदेश 5 कोभिड-19 तथ्याङ्क तथा सूचना प्रणाली भनेको छ। ओके साथीहरू, म प्रदेश नम्बर 5 दाङ तुलसीपुरबाट हो। साथी हजुर कहाँबाट हुनुहुन्छ मुनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि अरू ठाउँको मान्छेले पनि भिडियो हेर्दै हुनुहुन्छ भने। विपन्नलाई रोजगारी दिने गोदावरी उपनगरको निर्णय, प्युठानका 5 जना काठमाडौँ होटल उद्धार। यो पनि कोरोनासँग रिलेटेडै भएर हालेको होला, जस्तो अलपत्र परेकोलाई उद्धार गरेको भएर। नेपाल इन्जिनियरिङ स्वास्थ्य सामग्री हस्तान्तरण र यसमा तपाईँको दाङको विशेष प्रदेश नम्बर 5 को र अन्य र कोभिडसँग रिलेटेड न्युजहरू छ। त्यसपछि यता देखाएको छ अर्को अस्पताल भनेर, तपाईँले जस्ट अस्पतालमा क्लिक गरौँ। अस्पतालमा क्लिक गरिसकेपछि आइसोलेसन देखाएको छ। Sushil Koirala cancer hospital Banke isolation भएका ठाउँहरू होलान् होइन। अनि केन्द्रीय आयुर्वेदिक विद्यापीठ दाङ, दाङमा केन्द्रीय आयुर्वेदिक विद्यापीठमा आइसोलेसन भएछ। भीम हस्पिटल भैरवमा, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा। त्यसपछि यता क्वारेन्टाइनमा बस्नको लागि क्वारेन्टाइनमा कहाँ कहाँ छन् भन्ने बारेमा होला यो। रामपुर अस्पताल पाल्पामा, अर्घाखाँची जिल्ला अस्पतालमा। यो विशेष त प्रदेश नम्बर 5 को लागि मात्रै हो होइन, प्रदेश नम्बर 5 मा पर्ने ठाउँहरू मात्रै देखाएको छ। अर्घाखाँची जिल्ला तपाईँ कुन कुन ठाउँमा क्वारेन्टाइनहरू छ त भन्ने बारेमा प्युठान जिल्ला अस्पताल खलङ्गा प्युठान होइन, अनि जिल्ला अस्पताल रोल्पा, रोल्पामा, जिल्ला अस्पताल पाल्पा, पाल्पा तानसेल पाल्पा, पिपरा अस्पताल पिपरा कपिलवस्तु, लमही अस्पताल लमही दाङ, बहादुरगञ्ज अस्पताल बहादुरगञ्ज कपिलवस्तु, चिसापानी अस्पताल बर्दघाट नवलपरासी पश्चिम, बर्दिया अस्पताल गुरुलिया बर्दिया, गुल्मी अस्पताल कपिलवस्तु अस्पताल, यस्तै क्वारेन्टाइन भएको अस्पतालहरू देखाएको छ। त्यस्तै यता सूचना तथा जानकारी भन्ने छ, यसमा हामी क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि पनि हो कोरोना सम्बन्धी सूचना होइन, यसको बारे हामीले यथार्थ भ्रम के हो त्यो बारे तपाईँले यहाँबाट मान्छेले भनेको हल्ला र सही कुरा के हो तपाईँले यहाँबाट जानकारी लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। समाजमा विभिन्न किसिमका भ्रमहरू पनि हुन सक्छन् होइन, ती सही हुन् कि गलत हुन् तपाईँले यहाँबाट छुट्याउन सक्नुहुन्छ साथीहरू। र यसरी तपाईँले यो एपलाई युज गर्न सक्नुहुन्छ। एकदमै यो एपको युआई एकदमै राम्रो लाग्यो मलाई, एकदमै सजिलो इजी छ होइन, एकदमै यसको युआई एकदमै सजिलो लाग्यो साथीहरू। यसरी तपाईँले यसको युज गर्न सक्नुहुन्छ। हाम्रो प्रदेश नम्बर 5 को प्रदेश नम्बर 5लाई thank you यस्तो राम्रो एप बनाउनु भएकोमा। यसरी तपाईँले पनि आफ्नो विवरण दिनुहोस्, हेल्प गर्नुहोस् अरूलाई, यदि त्यस्तो केही लक्षण छ भने रिपोर्ट गर्नुहोस्, साथै अरू कोहीको केही छ भने रिपोर्ट गर्नुहोस् साथीहरू। हवस् त thank you. हेरिसक्नुभयो तपाईँले कसरी युज गर्ने के गर्ने भनेर होइन। ओके, एकदमै राम्रो लाग्यो युज गरेर, एकदमै इजी पनि छ, राम्रो छ। ओके साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you. यदि हजुरहरू हाम्रो यस टेक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई थिचेर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अन्य ट्युटोरियल भिडियोहरू तपाईँ कहाँ आइपुगोस् सबैभन्दा पहिले। र भिडियो मन परेको छ लाइक कमेन्ट गरेर बताउनुहोस् र तपाईँ अहिले कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा बताउनुहोला साथीहरू। तब तकको लागि bye, take care, stay home, stay safe.